पापी भन्न खोजे होइन, मेरै ब्रडमा मैसँग बसेको केटीलाई तैँले पाइन्ट खोलेर अगाडि क्यामेराको अगाडि ल्याएर यसरी ला यो मेरो चुस भनेर देखाउन खोज्नु त्यो राम्रो हो त? ल भन त।
त्यसो भए सुन न, त्यसो फ्यामिलीमा त्यो के अरे टिकटकमा गेम खेल्दा फ्यामिली जाने कसको गल्ती हो? गल्ती कसको थियो?
के हो रे, के हो रे?
नै गल्ती कसको थियो ल भन त। पहिला कसले गल्ती गरे?
के गल्ती? यस्तो हो, सुन, म सिधा कुरा भन्छु चक्रे, तँलाई पनि त्यो रिस धेरै उठ्छ, झनक्क भइहाल्छ होइन।
कस्तो रिस?
बिउको टङ स्लिप भएको हो होइन, बिउले जे टङ स्लिप यस्तो भन्यो कि सपोर्ट नगर होइन।
कस्तो सुन्न, धेरै सपोर्ट नगर न।
चन्दनले के भन्यो भने लाइक त्यसले के भन्यो भने म त्यसको पनिसमेन्ट गरिदिन्छु भन्यो, अनि चन्दनलाई भने तँलाई भने होइन, त्यसको बुढीलाई गर्नु मन लाग्यो भने तँ गएर गरिदिन्छस्। त्यसको त्यो टङ स्लिप भयो, त्यो मनमा पापीवाला मान्छे होइन त्यो बिउ।
सुन्न,
मनमा पाप भए मान्छे होइन, उसले सरी पनि भनिसकेको छ तँलाई। हेर अब यस्तो
घन्टाको सरी भन्दा त्यो पनि सरी भन्नु
टङ स्लिप हुन्छ कि कहिले काहीँ बोल्दा बोल्दै मेरो पनि फुत्त केही निस्किन्छ, तैँले नि बोल्दा बोल्दै
खेल्ने बेला हामी खेल्ने, अनि बुढीलाई बिचमा ल्याउनु आवश्यकै छैन। तेरो बुढालाई बिचमा ल्याउनु ठिक मान्छे।
तेरो कमजोरी देखे नि त होइन, तेरो कमजोरी बुढीको नाम लिनु कमजोरी।
घन्टाको कमजोरी भयो, मेरो के कमजोरी भयो? कसरी कमजोरी भयो मेरो?
ए भगवान्, तँलाई बुढीको नाम लिँदा मन पर्दैन रहेछ त।
ल्याउने बेला फ्यामिलीलाई बिचमा ल्याउने।
तैँले त्यति बेलै हेर, तैँले त्यस्तो गर्नु पनि जरुरत थिएन त्यसलाई। ए राडी भालु दुनियाँथरी गाली गरेर पाइन्टको, तैँले सिधा ओइ बिउ मलाई मेरो बुढीको नामले मेरो फ्यामिली।
मैले भने होइन राम्रो छ भने होइन, मैले पहिला सुन्न, मैले केही दिन केही वर्षमा के अरे केही महिना त वेट गरौँ, त्यसमा म भ्याउँछु। तिमीहरूलाई त धेरै आश्चर्य अलि नबोलेर हो कि वेट, जस्ट वेट। म धेरै
तैँले मलाई भ्याउने चक्रे किन नि?
अर्को आरजीले पनि त्यो भिडियो सब यहाँ रेकर्ड गरेर आएको छ कि
होइन, मलाई चाहिँ तैँले किन भ्याउने भन्न?
वेटिङ।
अचम्म लाग्छ। राम्रो कुरा कहिले काहीँ नि हामी सानो मान्छेहरूले सम्झाएको राम्रो कुरा बुझ्नुपर्छ क्या चक्रे।
राम्रो, कस्तो राम्रो मैले के पहिला मुख छाडेको सुन्न, मुख छाडेको कहिले हो? मैले मुख छाडेको थिएँ? मैले मुख छाडेको थिएँ?
अब त्यो मलाई याद छैन, त्यसले चाहिँ
कसरी तँलाई के याद हुन्छ त? तँलाई के याद हुन्छ? तँलाई के पछि त्यो भिडियो रेकर्ड गरेर हामीले हेरे होइन, मैले भिडियो डाउनलोड गरेको छैन। सुन,
ओइ, ल, सुना न, सुना न, सुना न, के मैले के नराम्रो बोलेँ? मैले यति भनेको हो कि चक्रेले त्यस्तो त गर्न हुन्थेन, म अहिले पनि भन्छु तैँले त्यस्तो गर्न हुन्थेन एउटा केटी मान्छेलाई।
सुन्न, तँ र म गेम
पाइन्टै खोलेर लाइफमा म आइ चाहिँ मेरो तेरो कालो भुत्ला पनि देखिसकेको त थाहा छ तलको।
ठुक्क सा मेरो इज्जत छैन।
रेकर्ड हेर त, रेकर्ड हेर त, रेकर्ड हेर त। त्यो दिनको रेकर्ड हेर त।
मैले सब डाउनलोड गरेर राखेको छु। सुन, सुन, पहिला कुरा सुन, पहिला कुरा सुन, धेरै नबोल, पहिला कुरा सुन। मैले के भनेको
म पनि धेरै बोल्दिनँ, तर हेर, एउटा होस्ट अर्को होस्टसँग झगडा नगर, कन्ट्रोभर्सी नगर, मिलेर अगाडि बढ।
कोहीसँग कन्ट्रोभर्सी गरे पनि होइन, मैले कन्ट्रोभर्सी गरे पनि
बिउ पनि नराम्रो मान्छे होइन, तँलाई सरी भनिसक्यो, त्यसको टङ स्लिप भएको हो, त्यो नराम्रो मान्छे होइन।
सुन्न, मैले के भने धेरै नबोल, पहिला मैले के भने, मैले तँसँग गेम छ मेरो छ त मसँग लिएन, बुढीको नाम किन लिइरहेको छु भन्दाखेरि त्यसले कसरी गाली गर्यो? तेरो बुढी भालु भन्दाखेरि तैँले सुनेको थिएनस्? तैँले तेरो कान थिएन? त्यसले के भन्यो? तेरो बुढी भालु जस्तो छ भने।
बिउले तेरो बुढी होइन, पहिला तैँले भालु भनेपछि उसले भन्यो होला।
हेर, हेर,
मैले यो सबै ध्यान दिनँ ल, मैले यो सबै ध्यान दिनँ।
भ्युवरलाई पनि सोध कि, भ्युवरलाई पनि सोध।
नो नो नो, बिउले तेरो बुढीलाई भालु भनेको छैन, रेकर्ड छ, रेकर्ड छ, भनेको छैन, बिउले भनेको छैन।
हुन त यो मलाई टिकटकमा केटीहरू मैले हिजो अस्ति पनि थाहा पाएँ कि यस्तो रहेछ भनेर मैले सबैलाई म एकदम रेस्पेक्ट गर्थेँ कि तैँले त्यो कुरा तँ त्यहाँ सुनिरहेको छ अलरेडी, त्यहाँ हेर न, हेर।
हे भगवान्, रेकर्ड तँसँग त्यो दिनको रेकर्ड होला बिउ, त्यो दिनको रेकर्ड निकालेर चक्रलाई उयो गरेर पठाइदे।
मैले हेर्दैन, मलाई थाहा हुन्न। मैले के भने बुढीलाई बिचमा नल्याए न, बुढीलाई बिचमा ल्याएर के काम छ?
हो, त्यसको तेरो बुढीको नाम चाहिँ ल्याएको थियो उसले, यस्तो भनेको के लाइक त्यसको पनिसमेन्ट मैले गरिदिन्छु भन्यो होइन चन्दनले विपना, त्यो भनेपछि अनि तेरो के अरे तेरो तँलाई सुत्न मन लाग्यो भने यसको समथिङ लाइक के अब त्यसको पनिसमेन्ट।
गेम मसँग हो। कुरा नपुग्ने नसपर्न कुरा कस्तो सपर्दैछ यार।
त नाटक नगर ल, नाटक नगर।
कस्तो नाटक? घन्टाको नाटक।
चन्दनले चक्रेको पनिसमेन्ट म गरिदिन्छु भनेपछि ए तँलाई सुत्न मन लाग्दा उसको बुढी ल्याएर सुत्छ समथिङ यस्तो केही भनेको हो है। बुढीको नाम बुढी मात्रै भनेको हो, त्यसको बुढी मात्रै भनेको, अरू केही भनेको होइन त्यसले।
मैले के भने बुढीलाई बिचमा नल्याए, मसँग कुरा गर्न भन्दाखेरि त्यसले के भन्यो? तेरो बुढी भालु भनेको
तैँले डाइरेक्ट ओइ म अब त्यो शब्दहरू भन्न चाहदिनँ, फेरि प्रब्लम हुन्छ होइन। तैँले डाइरेक्ट त्यसको त्यो बिबी
हामीलाई नसिकान, हामीलाई सिकाएर हुन्छ, हामीले हेर्दैन।
त्यस्तो तरिका त्यस्तो भनेर तैँले त्यसलाई रिप्लाई गरेको हो कि?
मैले रेकर्ड हेरेको छैन, मलाई थाहा हुन्न। पछि सुन, अलिअलि बोल्दाखेरि नि नबोल्यो भनेर कि जस म सिधा भएर कि छोरीले केटी गर्नुपर्छ, मलाई राम्रोसँग थाहा छैन।
के भयो? फेरि अहिले पनि गाली दिइरहेको छ, ल हेर यसरी गाली दिइरहेको छ उसले सरी भनेपछि पनि।
किन घन्टा मेरो लाडोको सरी म्याच तिमी मुजीहरूलाई मैले सरी मुजी खोलेर देखाइदिन्छु म्याच लाडो के डराउँछ मुजी म्याच।
तँलाई फेरि भाइरल हुन मन लाग्यो चक्रे? फेरि पहिलेकै जस्तो चक्रे हुन मन लाग्यो?
मैले तिमीलाई कति रेस्पेक्ट गरेँ भनेको थिएन, मलाई बिचमा
ओइ, अनि रेस्पेक्ट गर्ने मान्छेले त्यसरी लाइभमै यस्तो गाली दिन्छ त एउटा केटी मान्छेलाई भन्न।
मैले के भनेको थिएँ, बुढीलाई बिचमा नले हेर।
कुरा गाली गर्छ, मलाई गाली गर्न, म पनिसमेन्ट गर्न रेडी छु त भन्दिनँ त भन्दै तेरो बुढी भालु जस्तो देख्यो, तेरो बुढी भालु हो भन्दाखेरि कसलाई पहिले त्यहाँबाट भने होइन त किन किन कुरा सब अर्को त्यो आर्जुले के भनेको थियो?
अनि उसले भन्यो त मैले गल्ती गरेँ भने त तँलाई सरी भनिसक्यो, फेरि पनि गाली दिइरहेछस् त तैँले।
जस्ट वेट, जस्ट वेटमा त वेटिङमा थियो कि यो मलाई टिकटकका दुई चारवटा भालु रन्डीको छोरी भिसीहरूलाई चाहिँ कसरी म चाहिँ टिकटकमा फिराउनु पर्छ भन्ने कुरा त म चाहिँ 8 वर्षको टिकटकमा त्यत्तिकै म चाहिँ बसिरहेको छु।
यार चक्रे यस्तो नगर यार, यस्तो नगर, तेरो फ्यामिलीमा पनि दिदी बहिनी होला, यस्तो नगर, छोड्दे, लिभ it.
मलाई म चाहिँ
उसले सरी भनिसक्यो, छोड्दे।
हेलो, मैले राम्ररी रेस्पेक्ट गर्दा गर्दै मैले तँ पनि त्यही छस् कि मैले के भनेको थिएँ त्योभन्दा बढी भ्युवरलाई सोध न, भ्युवरले पनि बिहा छ नि।
म त्यही छु, मैले चाहिँ के बोलेँ मलाई प्रुफ पठा त चक्रे, प्रुफ पठा त। मैले गलतलाई गलत सहीलाई सही भन्न नपाउने?
सुन्न कस्तो
सुन न चक्रे,
मैले के भनेको थिएँ? मैले सुन एउटा कुरा भन्छु, रोक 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 रोक, म भन्छु एकछिन एकछिन
कति मुख छाडेको भई चक्रे, तेरो त्यो जुन शब्द भनेको छ नि त्यो तेरै बुढीलाई राख के, हामीलाई नभन्थ्यो।
एकछिन, ए पढ्नु, मैले के भने विपना सुन, जस्तै तरमा गेम खेल्दा छौ कि नै, गेम त त्यो र मेरो समस्या छैन, मैले पनि पनिसमेन्ट गर्दैन भनेर पनिसमेन्ट म गर्छु भनेको थिएँ। उसले के भन्यो भने मैले बिउलाई के भने, बिउलाई इमान्दार तरिकाले अगाडि मुख छाडिरहेको थिएँ, मैले के भने बिउ तर म गेम खेल्दा छु, मलाई बुढीको बिचमा किन ल्याइरहेको छस्, मैले राम्ररी भगवान् कसम राम्ररी सोध भने कि तेरो बुढी अमेरिकाको भालु त हो नि, तेरो बुढीको अनुहार भालु जस्तो छ, डाइरेक्ट त्यो भने।
आमामामा होइन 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 होइन, यस्तो केही भनेको छैन ल बिउले।
ए हेर कति भ्युवर
सब रेकर्ड छ चक्रे, त के झ्यापमा लाइभ आतिस त्यो दिन?
ठुक्क म जहाँ ढल्छु केही पनि हाल्दैन, बुझिस्? के सोच्छस् तैँले, के सोच्छस्?
अनि
मैले जहाँ जिन्दगीमा खाँदैन सोध कसैलाई पनि।
यस्तो केही पनि भनेको थिएन विपना, यस्तो केही नै भनेको थिएन। चक्रेले कुरा बढाएर भनिरहेछ ल, रेकर्ड होला, म मेरो लाइभमा पनि रेकर्ड होला।
ओइ रेकर्ड देखा त खै, रेकर्ड भगवान् कसम सोध भ्युवरलाई
सन्जु सिस तपाईँलाई भन्नु के अरे भनेको थियो बिउले त्यस्तो, तपाईँले हेर्नु भएको थियो रेकर्ड?
नगरेर म कति मुछाएको थिएँ मैले त्यो भनेपछि सुन, गेम हामी खेल्छौँ त बिचमा बुढा जस्तै तेरो बुढा होस् तेरो फ्यामिली होस्, कहिले गेममा ल्याउने हो त? मैले राम्ररी भगवान् कसम मेरो आमाले जन्म दिएको आमाको कसम मैले राम्ररी भने हेर बुढीलाई बिचमा नल्याउन न, तेरो मेरो गेम हो नि त, तर म कुरा गरौँ न भन्दाखेरि तेरो बुढी भालु जस्तो तेरो बुढी भालुको भनेर डाइरेक्ट
तर यार मैले त म्युट गरेको थिएन बिउलाई, फेरि मैले त सुनिनँ त्यसले तपाईँलाई गाली गरेको।
तँ किन सुन्छस् त?
सन्जु सिस
किन तँ किन सुन्छस् त? तँ किन सुन्छस्? अनि बिचमा आएर फेरि आर्जु किन बोलेको थियो? आर्जुले किन बोलेको? आर्जुले किन बोलेको? यहाँ उस्तो यस्तो किन
कहिले आर्जु बोल्यो भनेको कहिले?
ओइ वेट वेट गर, रेकर्ड छैन भने
ओके, मलाई म्युट, म म्युट चाहिँ त्यही भएर मैले नसुनेको
के भएको खासमा झगडा भएको हो पनिसमेन्ट खेल्दाखेरि?
झगडा पनि केही होइन गेममा म बोल्दैन त आजकल, अब गाली
अस्ति गेममा अरे क्या, गेममा अरे।
अहिले कि कहिले?
पनि गर्दैन।
अहिले
अस्तिको कुरा हो यो होइन, मैले गेममा आजकल त्यति फोकस गर्दैन खासै, म गेम त्यस्तरी म ब्याटल पनि के अरे त्यस्तरी म गाली पनि गर्दैन त, धेरै थाहा छ कि
भनेको थियो र गाइज बिउले त गाली गरेको थिएन जस्तो लाग्यो मलाई त।
होइन। अनि आर्जु
सपना र बिउ अनि सपना गएछ, मलाई तान्यो, मलाई तानेपछि खै पनिसमेन्टको लागि किचकिच गर्यो।
सधैँ के बस्नु भएको थियो कि तर त्यो ठाउँमा म भएको भए चाहिँ उहाँको लाइभ गर्थेँ क्या, उहाँको सपोर्ट लिन्थेँ कि म यस्तो नभन, त्यो मान्छेले चिन्नु हुँदैछ भन्ने कुरामा चाहिँ त्यही भएर चाहिँ हर्ट भयो।
अनि त्यही कुरामा यसको र चक्रेको अलिअलि के के पर्यो, यसले त यस्तो डेन्जर गाली
तर मलाई अरूले गाली, त्यो मलाई त्यसले गाली गर्यो, उसले गाली गर्यो चाहिँ म हर्ट हुने मान्छे जसलाई म माया गर्छु त्यो मान्छे चाहिँ।
आमा, मैले त पाइँदै खोलेर धन्दै न।
आर्जुलाई नि जस्ट वेटिङमा थियो तिमीहरूलाई नि मैले
मैले त सत्य कुरा त भनिरहेको छु नि,
कस्तो सत्य? ए हेलो, के को सत्य कुरा?
पाइँदै खोलेर देखाइदिनु ला त नि तैँले लाइभमै, त्यही त भनिरहेको छु नि मैले, अरू के चाहिँ भनेको छु त मैले?
किन सुन्न, मैले सुन्न, मैले त्यो भन्दा तैँले हेर कुनै कुरा पनि रेल र रेल
त्यसले त्यहाँ मलाई म्युट राखेर गाली गरिरहेको हो
कोहीले
त्यो बिउले, छैन होइन?
कहिले छैन, छैन, गरेको छैन, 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 गरेको छैन।
अनि त्यो गाली गरे भने चाहिँ कुन दिन तिमीहरूको त्यही झगडा भएको दिन?
त्यही दिन त्यो तँ पनि थिइस् त गेम खेल्दा त थिइनस्?
त नि म पनि थिएँ, तर मैले सुनिनँ नि त, मैले म्युट मलाई म्युट
तैँले सुनिनँ, मैले सुनेन, यस्तो कुरा मलाई थाहा भएर भन्न सक्छस् नि त तैँले आएर कुरा किन बिगाइरहेको छस् भनेकै होइन यो होइन अरे, दुनियाँ भ्युवरले सुनिरहेको छ यार, त्यत्रो 2000
यार
लाइभ रेकर्ड होला त,
भ्युवरले
बिउले त गाली गरे होइन, तेरो बुढीले आएर फेरि गरेको हो भन्छ।
लाइभमा रेकर्ड हुन्छ नि, गाली गरेको रेकर्ड होला नि त। रेकर्ड हुन्छ क्या लाइभमा गाली गरेको, गाली गरेको।
रेकर्ड हुन्छ, बिउसँग रेकर्ड छ भनेको छ त। अनि मलाई सेम
अनि रेकर्ड हेर न, रेकर्ड हेर भन्न, मैले पहिला इमान्दार
सबै होइन, जो जो जोडेको छ होइन, जो जो चारजना को को जोडेको छ सबैकोमा हुन्छ त्यो, सबैकोमा
पहिला बिउको गल्ती छ अरे कमेन्टमा, बिउको
किन रेकर्ड किन
हुन्छ।
बिउ दिदीको गल्ती छ भने खाना खै के, म त हेरेको पनि छैन लाइभ चाहिँ।
ल बिउको रेकर्ड अहिले मगाएर म सुन्छु होइन, तर जहाँसम्म लाग्छ बिउले सन्जु सिसलाई गाली चाहिँ गरेको थिएन, यसको बुढीलाई गाली चाहिँ गरेको थिएन।
किन मैले इमान्दार भगवान् कसम म इमान्दार थिएँ कि बुढीले गाली नगर्न, बुढीले के गरेको छ, मलाई गाली गर भने तैँले किन सुन्नु?
तेरो बुढी चाहिँ भने हो त्यो, ए तेरो बुढी भालु यस्तो यस्तो केही भनेको छैन सन्जु सिसलाई।
ओइ हेलो, सोध भ्युवरलाई पनि सोध न, भ्युवरलाई पनि सोध के, भ्युवरलाई सोध न, तेरो भ्युवरलाई सोद्धा खै भने अघि भने होइन कि तँ झ्यापमा थिइस् बेला
यहाँ कमेन्ट आएको छ कि बिउको गल्ती छ भनेर कमेन्ट आएको छ यहाँबाट।
सोध न, मैले इमान्दार पनि भने के बुढीलाई बिचमा नल्यान, मलाई गाली गर, जति गाली छ मलाई गाली गर, म उता तँसँग गेम खेल्ने भन्दाखेरि तेरो बुढी भालु हो अमेरिका यहाँ भनेर बिउले भनेको हो। त्यसपछि मैले बल्ल अनि खोलेर देखाइदिन्थेँ बाबु, रिसमा नपरेर मात्रै देखाइदिन्थेँ पनि होइन, त्यतिखेर म देखाउँथेँ पनि, लास्ट रिस उठिरहेको थियो, किनभने म यस्तो अब त्यस्तो लाग्ने हुनु गाली पनि गर्ने।
दिलले चक्रेलाई पनि मेसेज लेखेको।
भनेको हो घर खै के हो, मैले भनिरहेको कोसिस गरेको।
किनभने परिवारमा जाने होइन, गेम खेल्ने आफू अनि घर परिवार जाने गएर हुन्छ। मैले के बनाएको थिएँ र?
होइन, गेम खेल्नु तर त्यस्तो घर परिवार त्यस्तो छै भन्नु हुँदैन क्या।
त्यही त भने मैले यसलाई भनिसकेँ कि मैले यसलाई भनिसकेँ, त्यसले गिल्टी फिल गरिसक्यो, सरी पनि भनिसक्यो, माफ पनि मागिसक्यो, अझै पनि गाली गर्दैछ क्या सन्जु सिस।
हेलो, मैले मुख छाडेको छैन नि फेरि, मैले मुख छाडेको छैन।
अहिले पनि फेरि तैँले मुख कतिचोटि छाडिसक्यो है विपना।
नबाजाऊ, सक्यो सरी भनेपछि सबै अब उ गर के
नबाजा, सकिएको क्या,
उसले
चक्रे।
त्यसले नबाजा।
अनि त्यही कुराले कन्टिन्यू नगर, अब सरी भनेपछि उसले
कसम भने उसले मलाई म्यासेजै देखाएर हेर।
सुन्न, तिमीले लाइभमा आएर सुन्न, झगडा गर्ने बेला पब्लिक गर्ने दुनियाँ अगाडि नराम्रो भन्ने, आएर मेसेजमा सरी भनेर के म अँ
अब उ नगर क्या।
उसले यस्तो भयो पछि गिल्टी फिल गर्यो होला नि त, अब के बोल्यो के बोल्यो, टङ स्लिप भयो अनि भनेर पछि।
भनेर भन्नुपर्छ जस्तो लाग्छ मलाई। सुन्न, किन म बोलेन भनेर म नाना थियो झगडा नगरे भनेर छोडेर भनेर तिमीले हेर्दै होइन।
यार हामी एकअर्कासँग साथी चाहिन्छ, होस चाहिन्छ, किन झगडा गर्ने? हामी नेपाली किन एकजुट भएर बस्दैन के?
सुन्न, किन तैँले छैन भनिस् त? तैँले किन छैन भन्छ? तैँले सोध न, मैले गल्ती बोलेर परेको बिउलाई सोध न।
तर म मेरो कानले मैले त तँलाई नै गल्ती सोचिरहेको थिएँ, मलाई थाहा नै छैन त्यसले गाली गरे भनेर, मलाई थाहा नै छैन।
तँलाई के थाहा हुन्छ?
अनि मैले त तँलाई नै गलत सोचिरहेको थिएँ त मलाई कसरी थाहा हुन्छ यार चक्रे यार?
तँ पाण्डव हो नि त, तँलाई कहाँ थाहा हुन्छ त? कसरी थाहा हुन्न? तँलाई मैले खोलेर देखाएको थिएँ, तैँले थाहा पाइस्, त्यसमा तैँले त देखिन।
त्यही खोलेर देख त अनम्युट थियो नि त, अनि
अनम्युट थियो। सोध्नु, तेरो भ्युवरलाई सोध्न, तेरो भ्युवरलाई सोध्न, अनि भ्युवरको कुरा सुन्नुपर्छ पर्दैन?
त्यो आवाज त सुनिरहेको थिएँ त मैले।
अनि चक्रे अनि बिउले अनि सरी भयो त्यो कुरा भनेकोमा सरी भन्यो होला नि त, भनेपछि अनि हुन्छ
आजसम्म तँसँग झगडा गरेको छैन चक्रे, मलाई बिचमा नलिएर जाई मैले भनिसक्यो।
कस्तो बिचमा तैँले
मैले त
नि त, अब त्यही कुरामा उ
के तैँले मेरो
मलाई त तेरो व्यवहार
नगर्ने क्या।
बाठी किन बोलिस् त?
मनै परेन, मलाई त तेरो व्यवहार मनै परेन।
तैँले तेरो मेरो भयो मन परेन
एउटा केटी मान्छेलाई लाइफमै रन्डी भनेछ, भालु भनेछ, बेस्या भनेछ, खोलेर देखाउन लाग्छ।
किन?
मलाई तपाईँको बानी नै त्यो हरकतै मन परेन, मन परेन सिधा कुरा।
नै तिमीहरू मलाई मन परेन त किन?
उसले तेरो बुढीको मात्रै नाम लिएको थियो, तैँले यस्तो गर्नै मिल्थेन लाइफमा।
किन मिल्दैन?
जे भयो नि केटी मान्छे हो नि त, केटी मान्छे हो नि त।
किन मिल्दैन? केटी मान्छे भनेर के मैले पूजा गर्नु?
राडी रन्डी भालु भन्ने शब्द यहाँ हो।
ओ हेलो, तिमीले त्यही सुन, तँ बाठी नभन्, त्यहीले भनेको कुरा पनि पहिला सुन।
हे भगवान, मलाई पार्टी बन्नु छैन, म जस्ट यति चाहेको हो, त्यसले तँलाई सरी भनिसक्यो चक्रे, एक कोरोना हो, तँलाई सरी भनिसक्यो, सन्जु सिसलाई नि सरी भनिसक्यो, एक कोरोना हो, मिलेर अगाडि बढ, झगडा नगर, त्यति हो भन्न खोजेको।
बाठी धेरै नभन्, धेरै बाठी नभन्। कस्तो हो सरी? कस्तो हो बरु? किन घन्टा मलाई नसिकाऊ, यस्तो बारे मलाई नसिकाऊ, मलाई केही सिकाउनु पर्दैन। तर त्यो कुरालाई के हो भने राइटको राइट कुरा गर क्या। भ्युवरलाई सोध न, मैले थाहा पाएन, मैले सुनेन, यो गरेन त्यो गरेन किन भन्छस्?
ए भगवान, यो त लास्ट अबुझ रहेछ यार, मलाई थाहा नै छैन, मैले त यसलाई नै गलत सोचिरहेको थिएँ, यसले अनेक गाली दिन थाल्यो, पाइन्ट खोल्न थाल्यो, अब उताको आवाज मैले म्युट राखेर रहेछु त थाहा नै रहेनछ त मलाई के थाहा।
भ्युवरलाई सोध न, भ्युवर त थाहा छैन पनि बोल्छिस् किन त? अनि थाहा पाइनँ भन्न सकिन्न।
ए भगवान, त्यसले त गाली नै दिएको छैन, गाली नै दिएको सुनेको छैन नि त मैले कसरी अनि तँलाई
सुनेको छैन भने सुन्न, सुनेको त तेरो भ्युवरले भन्न सक्छ नि त। भ्युवरले भनेन, भ्युवरले मैले भ्युवर कमेन्ट हेर्नु पर्दैन।
एउटा भ्युवरले बिउ गलत भने छैन मलाई अहिलेसम्म।
ए यस्तो हुन्छ केटी मान्छे, यस्तो हुन्छ कि टिकटकमा थाहा भयो नि त होइन। म झन् हिजो कति राम्रो ठिक छ भनेर म अझै कति सपोर्ट गरेँ मान्छे, अहिले आएर म मलाई चाहिँ नराम्रो बनाउँछ यार। त्यो भ्युवरको कुरा
यार कस्तो नराम्रो त के मलाई सपोर्ट नगर्नलाई के मैले तेरो के बिगारेको छु ल भन त? के बिगारेको छु?
ल त्यो किन भन्छ तैँले गलतलाई गलत कुरा
झगडा
तँलाई नि रेस्पेक्ट
भन्नु
नगर क्या, झगडा नगर,
गर्छु, तेरो बुढीलाई पनि रेस्पेक्ट गर्छु, तर तैँले मलाई गाली ठोक्न र मेरो लास कुदाउन थाल्यो भने म पनि छोड्दिनँ नि फेरिको चक्रे।
यस्तो सुन्न, तँलाई गाली
म त सोझोमा सोझो, बाङ्गोमा धेरै बाङ्गो मान्छे हो, बुझिस् नि।
सुन्न, तँलाई मैले गाली गरे पनि होइन, तर त्यो कुरालाई तैँले भन्न जान्नु सक्नुपर्छ क्या।
मैले पनि यति भन्न चाहेको हो कि सबैजना एउटा मिलेर बस्छ। सरी ल, तँलाई लाइभमै सरी भन्नु छ भने भन्न त ओइ, तैँले 10 जनाको बिचमा मलाई गाली गरिस्, मेरो बुढीलाई गाली गरिस्, आइज लाइभमै सरी भन् भन्।
मैले त्यतिखेर त सुन, तैँले मेरो कुरामा त तैँले मेरो खुलेर मात्रै देखिसस्, तर बिउको कुरा त सुन्न रहेनस् त।
ए भगवान, बिउले गाली गरेको मैले सुन्दै सुनेन नि। सन्जु सिसलाई गाली गरे भए बिउलाई मैले छोड्दिनँ साला, त्यसलाई अहिले म फोन गरेर भन्छु, त्यसले गाली गरेको मैले सुन्दै सुनिनँ।
फोन गरिहाल्नु सबैलाई सोध न, कस्तो सुनेन? मैले त्यतिखेर भन्दैछु
म्युट गरेको थियो अरे के उसले यो अदाले
अनि एउटै कुरा दोहोऱ्याएको दोहोऱ्याइ, अनि मलाई कसरी थाहा हुन्छ?
म्युट गरेको थिएँ, मैले भन्नु पऱ्यो नि त।
मैले त यसलाई नै गलत सोचिरहेको थिएँ कि
मैले यस्तो म्युट गरेको थिएँ, मैले थाहा पाइनँ, अहिले भन्नु पर्दैन क्या।
म्युट गरेर चाहिँ यो के अरे चक्रे चाहिँ अनै थियो अरे, अनि बिउलाई चाहिँ म्युट गरेको थियो, अनि बिउले कराएको चाहिँ उसले सुनेन अरे के, अनि त्यही भन्दैछ के।
सुनेन। अनि त्यही भएर अनि त्यसले अनि के भन्यो भने, बेबी मैले गाली नै गरेको छैन, ऊ त्यसकै गलाएर छ, मैले त त्यसको बुढीलाई गाली नै गरेको छैन, मैले केही भनेकै छैन, त्यतिकै त्यसले त्यस्तो भन्यो, मेरो टङ स्लिप चाहिँ भयो।
मैले के त्यही भन्नुपर्छ नि त, त्यही भन्नुपर्छ नि त।
त्यो पनिसमेन्टमा चन्दनले म पनिसमेन्ट चक्रेको गरिदिन्छु भन्दाखेरि त्यसलाई सुत्न मन लाग्यो भने तेरो बुढी नै आयो, त्यति चाहिँ भने हो मैले, अरू चाहिँ केही नै भने छैन भन्यो। अनि अब होला त नि भन्यो।
मैले त्यति भन्दाखेरि मैले के ओइ बिउ तैँले मेरो बुढीमा किन गरिरहेको छस्, गेम खेल्नु छ मसँग, मलाई भन् न भन्दाखेरि तेरो बुढी अमेरिका भालु त भन्दाखेरि त्यो सोध न, के भ्युवरलाई सोध न, त्यति भनेपछि म राख्ने होइन।
कसम सन्जु सिसलाई त्यस्तो, सन्जु सिसले मलाई कति माया गर्छ, यहाँ कमेन्ट कुदाइरहेको छ, सन्जु सिसलाई त्यस्तो भन्दा म सुनेर बस्थेँ होला त?
सोध न, सोध न, सोध न, भ्युवरलाई सोध न, भ्युवरलाई सोध न, मैले भने भ्युवरलाई सोध न,
झगडा नगर क्या, झगडा नगर, मिल यार,
म त योसँग कहिले
मैले
झगडा नगर।
झगडै गर्दैन नि, म त दुईजना मिलोस् भन्छु नि यार, मलाई किन झगडा गर्नु त र?
त्यही त, दुईजना मिल क्या।
अब कहिलेकाहीँ रिसको बेला भन्यो होला, अब के गर्नु अब।
टङ स्लिप भयो भन्छ क्या त्यसले, अनि सरी पनि भने भन्छ।
यस्तो हो क्या
अनि त्यो बिउ फेरि कस्तो मान्छे छ भने ओइ आइजे मलाई सबैको मान्छेको अगाडि आएर सरी भन् भन्यो भने भन्ने मान्छे हो त्यो।
नै, मलाई सरी भन्नु पनि पर्दैन, मलाई सरी मागे पनि होइन, जस्ट भएको कुरालाई भएको कुरा भन्नुपर्छ क्या। मेरो विचार यति हो कि मलाई कसैले झगडा गरेको कुरा भएको कुरा हो भन्नु पऱ्यो नि त।
त्यसरीका म भएको कुरालाई भए भन्थेँ, मैले तैँले पाए खोलेर गाली गरे मात्रै सुने, मैले तँलाई नै गलत सोचेँ। अब यसमा मेरो त गल्ती होइन, मलाई त एउटा केटी मान्छेलाई कसैले गाली,
गल्ती होइन भने बोल्ने किन त फेरि? बोल्ने किन त ल भन्न, बोल्ने किन त?
भयो भयो, नबाजाऊ, गइसकेको कुरा
मैले के भनेको थिएँ त्यहाँ अहिले तैँले रेकर्ड गरेर राखेको ठाउँमा,
भयो क्या, नबाजे छोडिदियो भयो, अस्ति कुरा छोडिदियो।
थाहा नभएको कुरा बोल्नुहुन्न क्या।
अब त्यो कुरा विवादमा नल्याऊ कि, यहीँ सोल्ट्याउ के भयो।
सुन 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 सुन, तैँले रेकर्ड गरेर राखेको ठाउँमा मैले के भनेको थिएँ, जस्ट यति भनेको होइन, त्यसले त पाइन्टै खोलेर देखाइदिन लागेछ, यसले गाली गर्यो त्यति भनेको होइन, अरू के भनेको छ?
तैँले मेरो पार्ट मात्रै खुला देखिस्, तैँले मेरो पार्ट मात्रै खुला देखिस्, त्यसले भनेको कुरा त सुनिनस् जस्तो तैँले।
अनि सुनेन हो मैले भन्न चाहिँ त्यहाँ त्यो भिडियोमा के चाहिँ नराम्रो भनेको छ त, मैले जे देखेँ त्यही त भनेको छु नि होइन।
ल त्यो त मलाई नराम्रो बनाइस् त, तिमीहरू त नराम्रो बनाउनु त मलाई रहेछ त, त्यो आएर बाँकी आएर फेरि
अरे तिमीहरू दुईजनाको झगडामा त्यो दिन को गलत को सही दुनियाँलाई थाहा छ, मैले नराम्रो बनाउनै पर्दैन नि यार। म नराम्रो छु भने मलाई सबैले नराम्रो गरिहाल्छ नि।
दुनियाँले थाहा छैन। किन बोल्नु त्यही कारण बिचमा बोल्नु नथाहा भएको कुरा बोल्नुहुन्न है, हामी त बोल्दैन त है, वास्तै गर्दैन, नथाहा भएको कुरा बोल्नु हुँदैन।
ए त्यो कुरामा कुरा भएर बोल्न परेर बोलेको त, नत्र तेरो बारेमा मलाई पनि बोलेर बस्न जरुरत छैन यार चक्रे।
जरुरी छैन, किन बोलिस् त त्यहाँ, किन बोलिस् त?
अब त्यो बेला कुरामा कुरा आयो त बोले त यार, कहिलेकाहीँ बोलिन्छ त साथीभाइ बसेर कुरा, कहिलेकाहीँ तँसँग नि कुरा गरिन्छ।
कुरामा कुरा आयो बोल्ने, कुरामा तैँले खुल्यामा देखिस्, खुल्यामा देखिस् कुरा गरेर त सुनिनस् त, तैँले यस्तो यस्तो भनेर सुनिँदैनस् त, सपोर्ट गरेको होलास्। अलिअलि हुन्छ नि, भएको कुरालाई भएको कुरा हो, मैले सुनिनँ
त्यसले त तँलाई गल्ती गरेर मैले गल्ती गरेँ भनेर सरी भन्यो, तैँले त्यस्तो गाली गर्दा सरी भनिस्?
त्यो नै। ओए किन मैले किन के घन्टाको सरी भन्नु, मैले गाली गरेको थिएन।
तैँले कस्तो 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 व्यवहार गरेको थियो त्यसलाई, बिउलाई कस्तो गरेको थियो?
ओए त्यही सुन्न, गेम खेल्ने हामी बुझ्न तेरो परिवार ल्याएपछि तँलाई राम्रो लाग्छ?
लाग्दैन, त्यसको टङ स्लिप भएछ तँलाई, तैँले
ए त्यहीले भने त टन्सी भयो, म पनि यहाँ टन्सी भयो त मैले पनि भन्न नबोलिकन जाने त के हेर त अब मैले पनि भने त
भयो यार। तिमीहरू दुईजना नबाज यार, यो टिकटकमा बाजेर बाजेर काम छैन हौ।
नबाज के यार, नबाज न के, नबाज क्या।
मैले सुन्न विपना विरुद्ध सुन्न, मैले नराम्रो भने होइन नि त यार। जस्तै हामी गेम खेल्ने जस्तै हामी गेम खेल्ने बेला बुढीलाई जे पाए त्यही बोल्दाखेरि तँलाई कसलाई रिस उठ्दैन होला भन्न?
त्यहाँ मलाई त बात छैन यार।
त्यो चाहिँ राम्रो होइन, जे भए पनि फ्यामिलीहरूमा चाहिँ नगएकै राम्रो हो।
मैले के भने, मैले अझ मैले मुख पनि छाडेन, मैले मुख पनि छाडिनँ क्या। मैले के भने त्यो बुढाबुढी बुढीलाई बिहान भने
अब अरूले पनि उता म्युट गरेको उसको नसुन्नु, ऊ पनि हो।
ओइ ऊ त्यो गर्न के अरे त्यो रेकर्ड चाहिँ सेन्ड गर्न, रेकर्ड त्यो टिकटकवाला रेकर्ड सेन्ड गर त।
अब यता अब चक्रेको पनि, अब चक्रेले उसलाई त्यता फ्यामिलीमा गयो अरे, उसलाई रिस उठ्यो अरे। अब यिनीहरूले के भन्नु दाइ छैन हामीले त।
होइन, अब यस्तो हो कि अब रोस्टिङ ब्याटल खेलिन्छ, तर फ्यामिलीको बिच फ्यामिली चाहिँ नल्याउनु पर्यो क्या, त्यो कुरा हो क्या, हो कि नै?
रोस्टिङ ब्याटल पनि होइन क्या, रोस्टिङ ब्याटल पनि होइन, फेरि रोस्टिङ ब्याटल पनि होइन कि पन्चिङ गेम थियो।
के भनेको?
ए पनिसमेन्ट गेम चाहिँ हो।
पन्चिङ गेम हो।
यस्तो भएको छ क्या, सुनै सुनाइदियो नि हुन्छ। के भयो त्यो भन्दाखेरि म भित्र नुहाएर लुगा फेर्दै थिएँ होइन, अनि मैले चाहिँ चन्दनले के भन्यो, चक्र जान्छ अनि चक्र जान्छ, चक्रको पनिसमेन्ट म गरिदिन्छु भने। अनि मैले भने चक्रको कुरा गर्नु मलाई तैँले गरिदिन्छस्, मैले यो भने होइन, यति भने सुनै।
अँ अँ अँ
त्यसपछि म बाहिर क्यामेरामा आएँ, क्यामेरामा आएपछि उसले मलाई मुख छाड्यो होइन, त रन्डी भालु,
अँ
ल मुख छाडेको थिएँ।
तँको के कस्तो रन्डी भालु, दुनियाँ लुट्ने भनेर भन्यो है।
अँ अँ
अनि त्यसपछि तेरो बुढी पनि यो रन्डी त हो नि भनेर मैले यति भने हो। अनि त्यसपछि मैले त्यो गयो, त्यो पहिला चक्रले
पहिला चक्रेले गाली स्टार्ट गरे हो जस्तो लाग्छ मलाई।
ए हेर्नु फेरि अहिले मेरो दिमागमा छ नि फेरि
गाली गर्यो, पहिला उसले मलाई रन्डी भालु भनेपछि मैले रन्डी भालु भने। अनि चक्र दाइ त्यहाँबाट गयो होइन, चक्र दाइ गएको एक मिनटमा मैले म्यासेज गरेर दाइ दाइ अब रिस उठ गेम हारेको रिस उठेको थियो, मैले आएर त्यो ओर्स ननिकाल्नु पर्थ्यो, भाउजूको नाम त लेखेको होइन, तेरो बुढीलाई गर्नु मलाई मात्रै भनेको थियो, सरी दाइ मन नदुखा भनेर मैले उति बेला एक मिनट म्यासेज गरिदिएको कसम।
अँ यसले गिल्टी फिल गरेपछि
एक मिनटमा।
यति बेला
सरी पनि भन्छ क्या।
त्यो मैले म्यासेज हेर्दै लाइभ म्यासेज हेरिनँ, मलाई त म्यासेज हेर्नु छैन।
मैले भन्थेँ अब गएर दाइलाई, मैले भाउजूलाई पनि, भाउजूको कुन चाहिँ आइडी होइन, भाउजूको आइडीमा पनि मैले म्यासेज लेखिदिएको थिएँ त्यो दिन, सरी पनि लेखिदिएको थिएँ, दुइटा सरी भनिदिएँ मैले।
अँ अनि त्यस्तो भन्दा पनि तैँले त कमसेकम कम्प्रोमाइज त गर्नुपर्ने त चक्रे।
ए किन मेरो घन्टाको कर्माज गर्नु भन्ने जे पाए बोल्ने
यसले गर्दैन बिउला छोड्दे।
को र यो? अनि बोल्दाखेरि जे पाए बोल्ने, अनि गल्ती भयो भन्ने, बोल्दाखेरि के बोल्नुपर्छ? मैले छाडे भन्दैछ। ल भ्युवर जति पनि हेर्नु भएको छ त्यो सबैलाई थाहा छ।
पहिला स्टार्टिङमा मुख तैँले छाड्या हो रे क्या, अनि त्यसपछि तैँले रन्डी सन्डी भनेपछि बल्ल तेरो बुढी पनि रन्डी हो।
ए सोध्न भ्युवर, त्यो गिफ्टरलाई पनि त्यही भनिरहेको छ कि त्यसो गिफ्टरलाई पनि सोध्न, त्यो को हुन् त्यो सोध्न, कस्तो कुरा गर्छस्?
ओइ तिमीहरू अब मलाई बिचमा नपारा हो, तिमीहरू दुईजनाको झगडा तिमीहरू दुईजना
म त बिचमा पारेछ भने त बोलिस् किन त? त किन बोलिस् भन्न?
ए भगवान्,
तैँले किन नभएको कुराहरू भन्न सक, म थाहा भएन भन्न सक्दिनस्?
ल चक्रे त सायद तँलाई मसँग झगडा गर्नु छ, मलाई पोख्नु छ, मलाई रिस पोख्नु छ, मलाई पनि रन्डी भालु भन्नु छ।
तँलाई किन झगडा, तैँले किन बोलिस् त?
ल भन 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 गाली दिए
अनि त बिचमा किन बोलिस्? त नथाहा भएको कुराहरू किन बोलिस् त? अनि तैँले म थाहा भएन भन्न सकिनँ?
तैँले, मैले भनिरहेको छु त तैँले गाली दिएको पहिला, त्यसपछि त्यसले रिप्लाई दियो होला, मैले म्युट राखेको थिएँ, मैले सुनिनँ।
अरे नबोल क्या, झगडा नगर। छ्या।
मुख राखेन भन त मैले सुनिनँ, म थाहा भएन भन्न सक्दैनस्? चक्रेले यस्तो चक्रे गल्ती किन भनिस् त?
तैँले गाली दिएको मात्रै सुनेको थिएँ त। अनि
अनि नथाहा भएको कुरा भन्नु हुँदैन नि त। तैँले पनि अघि त्यो भनेको
किन मैले त तैँले गरेको गलत कुरा भने हो नि त, तैँले पाइन्ट किन खोल्न लाइस्?
नै अनि के अरे भनेपछि भन्नु परेन, देखाउनु परेन।
तैँले लाइभमै पाइन्ट किन खोल्न लाइस? उसले त जेसुकै भन्थ्यो, उसले जेसुकै भन्थ्यो, तैँले किन पाइन्ट खोल्न लाइस लाइभमै?
मेरो इच्छा चाहिँ खोल्नु देखाउँ।
रन्डी भालु किन भने अर्का छोरीलाई?
ओइ भन्दैछु नि फेरि, त्यहीले गल्ती गरेको बल छाडेको छु नि मैले।
अदा छोड्दा नि
अदा नबोल के छोड्दे यार त।
नगरेको छोडिदेऊ के।
मलाई बोल्नु छैन ल, मलाई बोल्नु
नबोल के
ओइ त्यो छ त यार, यसले थाहा पाएन भन्न
छैन यो चक्रेसँग।
छोड्दे, नबोल के
चक्रे जा यार, मलाई त
सक्दिनँ, थाहा पाएको
बिचमा
तिमीहरू ठुलो
छैन, मैले थाहा
नपल्न नबोल
मान्छे यार, तिमीहरू ठुलो
पाएन भन्न सकिनँ।
बिचमा नबोल क्या।
मान्छे, कन्ट्रोभर्सीमा पर्ने मान्छे, दुनियाँ केटीलाई लास कुदाउने मान्छे, मलाई लास कुदाउनु छैन, म चाहिँ गएँ ल।
बिउको कुरा नगर, बिउको गल्ती छ भन्नु बेहोसले।
ए सुन न, तँलाई मैले कन्ट्रोभर्सीमा ल्याउने पनि होइन, तँलाई कन्ट्रोभर्सी ल्याउने पनि, तँलाई ल्याएको पनि।
तिमीहरूसँग मिलेर बस्न सकिँदैन। झन् दुईजना मिलोस्, झगडा नगरोस् भनेर चाह्यो होइन। झन् त्यो त लास्टै भेडे मान्छे रहेछ क्या गाइज, लास्टै भेडे। एउटै कुरा मात्रै त्यसले 50 चोटि गर्यो होला। झन् बिउ नराम्रो मान्छे होइन, उसले तुरुन्तै गएर सरी भन्यो होइन। एउटै कुरा कोट्या छ, कोट्या छ, कोट्या छ यार। म त त्यो चक्रेसँग त्यति मलाई उ त्यो लाग्दैन, सन्जु सिसलाई अलि, सन्जु सिस ठिक मान्छे हो होइन, त्यही भएर मात्रै बोलेको थिएँ, नत्र मलाई त्यति ठिक मान्छे लाग्दैन। मलाई यस्तो कन्ट्रोभर्सी लिएर आउने मान्छेहरू मन पनि पर्दैन क्या। किन नगर्नु त्यसले? मेरो के को गल्ती? त्यसले के लाइफमै पाइन्ट खोल्न खोजेको? ए बिउलाई कति थोक गाली गरेको त्यसले पहिला मुख छाडेको हो बिउलाई, त्यसपछि बिउले भनी होला, मैले सुनिनँ, थाहा पनि पाइनँ या ध्यानै गएन त्यतातिर। तर गल्ती चक्रेको थियो ल,